सुरज भाइले क्या
होइन, सुरज भाइले गर्नु ठाउँ छ नि त, फेरि ऊ ठाउँ पलाएकै छ नि त, उनीहरूले फेरि यता दिने।
सुरज भाइले चाहिँ यो नाम बोलाउँदै दिनु नि त हो, यहाँ उसले खदा लगाइदिन्छ।
आउँछ नि, कता आओस् न। आज खाना घरमै खान्छ कि के गर्छ मराहरूले?
होइन, त्यो बहिनीलाई बोलाउनु नि पहिला। खरसाङको अप्पर मामरिङ बस्तीमा आएका छौँ। यहाँ विशेष हामी योभन्दा अगाडि दार्जिलिङ सेवा संस्थाबाट मामरिङ सुधार समितिले निम्ताएको हुनाले पहिला आएर पनि समाज सुधार समितिले निम्ताएको हुनाले पहिला पनि हामी आएर केही सेनिटाइजर ग्लोभ्सहरू यहाँ क्वारेन्टाइन जहाँ महाराष्ट्रबाट 3 जना र बेङ्गलोरबाट 2 जना आएर बस्नुभएको थियो र त्यसको लागि हामी सेनिटाइजर केही मास्कहरू लिएर आएका थियौँ र आज फेरि उहाँहरूको 25 दिन पुरा भएको छ र बिचमा स्वाब टेस्ट गर्नको लागि यहाँका समाजका प्रेसिडेन्टले मलाई फोन गरे मार्फत मैले यहाँ हाम्रो रुस्तम छेत्री सोनादाबाट उसको गाडी पठाएँ र स्वाब टेस्ट उहाँले लगेर स्वाब टेस्ट खरसाङ हस्पिटलमा गएपछि त्यसको 3-4 दिन बादमा फेरि रिपोर्ट अहिले उहाँहरूको एकदमै क्लियर भएको कारणले गर्दा हुन त यहाँ जति पनि हाम्रो नानीहरू 5 जना बसेको थियो उहाँहरू यो कोरोना सङ्क्रमित भएर चाहिँ होइन र उहाँहरूलाई महाराष्ट्रबाट आएको हुनाले गर्दाखेरि हामीले यहाँ अप्पर मामरिङ समाजले उहाँहरूलाई यहाँ क्वारेन्टाइन सेन्टर बनाएर राखेको थियो र उहाँहरूको स्वाब टेस्ट पनि अहिले क्लियर भएकोले गर्दा आज उहाँहरूलाई हामी क्वारेन्टाइन सेन्टरबाट निकालेर अब आफ्नो आफ्नो घरहरू पठाउनका लागि।
अप्पर मामरिङ समाज सुधार समितिको पक्षबाट जो यहाँ 5 जना भाइ बहिनीहरू जो महाराष्ट्र र तल चेन्नईबाट आएको थिए र उहाँहरूलाई हामीले यहाँ 7 तारिकबाट क्वारेन्टाइन सेन्टरमा राखेर आज 25 तारिक चाहिँ उहाँहरूलाई हामी यहाँदेखि मुक्त गर्दैछौँ। र उहाँहरूको जुन चाहिँ स्वाब टेस्टहरू थियो है, त्यो सबै एकदमै क्लियर भएर आएकोले गर्दाखेरि चाहिँ अबदेखि उहाँहरू आफ्नो घर जान सक्नेछन्। र यो भित्रमा हामीले गाउँको पक्षबाट अनि समाज सुधार समितिको पक्षबाट उहाँहरूलाई कुनै प्रकारको सुविधाबाट वञ्चित गराउन मात्र हामीले उहाँहरूलाई एउटा घरभित्र राखेर क्वारेन्टाइन, यो कोरोना 19 कोरोना भाइरसदेखि अलिकति टाढा होस् है, यिनीहरूलाई कुनै प्रकारको रोगहरू नलागोस् भन्ने खातिर हामीले यो गराएको छौँ। र विशेष गरेर हामी समाज सुधार समितिको पक्षबाट र समाजको कार्यकारिणी सदस्यहरूलाई पनि हामी गाउँलेको तर्फबाट यी नानीहरूको, यी भाइ बहिनीको परिवारबाट धन्यवाद दिँदै विशेष हाम्रो यहाँ महेश साथी हुनुहुन्छ सोनादाबाट है, र हाम्रो उहाँ।
है, कति दिन बस्नु क्वारेन्टाइन सेन्टर?
हजुर, क्वारेन्टाइन सेन्टर 25 दिन।
हजुर, तपाईँले यो 25 दिन बस्दाखेरि कस्तो अनुभव गर्नुभयो?
ठिकै राम्रो लाग्यो।
हजुर
अब गाउँ समाजले अब यति धेरै उयोहरू गर्नु, सहायताहरू गर्नुभयो, जति पनि सहायता गर्नु हुनुहुँदैछ उहाँहरूलाई धेरै धेरै धन्यवाद
हजुर
अनि जब यो जो कोरोनाको जो जब चालु भयो त्यहाँदेखिको हाम्रो सबै काम धन्दा बन्द भयो।
दिन चाहन्छु।
हामी त्यतिकै रुममा 2 महिना जस्तो त्यतिकै 2-2.5 महिना बस्यौँ।
हजुर
त्यहाँदेखिको फेरि अचम्मै त्यहाँनिर अझै लकडाउन बढ्दै जाने कुरा सुन्दाखेरि चाहिँ अब यतातिर अब हाम्रो गाउँ समाजले पनि फोन पहिल्यैदेखिको गर्दै थियो, के हो कसो, तिमीहरू त्यहाँनिर काम धन्दा छैन भने गाउँ आउने प्रयास गर्नु भने त्यस्तो थियो। तर हाम्रो चाहिँ त्यो मेन ट्रेनहरू त्यो सबै ट्रान्सपोर्टको सिस्टमहरू सबै बन्द भएकोले गर्दाखेरि चाहिँ हामी 2-2.5 महिना त्यहीँनिर अब काट्नु पऱ्यो।
हजुर
त्यहाँदेखिको बिस्तारै बिस्तारै खोलिँदाखेरि चाहिँ हामीले गाउँ आउने प्रयास गऱ्यौँ। अनि हामी चाहिँ फ्लाइटबाट आयौँ यहाँनिर। र त्यस्तो अब ट्रान्सपोर्ट जति पनि हामी उहाँ महाराष्ट्रदेखिको यहाँ गाउँ आइपुग्दासम्म त्यस्तो ट्रान्सपोर्टमा चाहिँ केही हामीलाई असुविधा चाहिँ भएन।
हजुर
मतलब उता एयरपोर्टमा पनि राम्रोसँगले ख्याल गऱ्यो, मजाले सेनिटाइजरहरू गरेर फेस गार्डहरू दिएर ग्लोभ्स सबै गरिदियो। अनि यहाँ पनि जस्तो हामी बागडोग्रामा आयौँ त्यहाँ पनि सेनिटाइजरहरू गरेर सोसियल डिस्टेन्स उहाँले पनि टेम्परेचर टेस्टहरू गर्ने यसो काम गऱ्यौँ।
हजुर
अनि त्यहाँबाट हामी सिधै बाहिर निस्केर हामी जिटिएको हेल्प डेस्कमा आयौँ। त्यहाँबाट हामीलाई फेरि दार्जिलिङ पठाउने नभए क्वारेन्टाइनमा राख्ने उनीहरूको प्रबन्ध मिलाउनु भएको थियो। तर हाम्रो चाहिँ यहाँनिर सिधै यतैनिर क्वारेन्टाइन सेन्टर बनाएकोले गर्दाखेरि हामीले उहाँ दार्जिलिङमा गएर बात गर्दाखेरि हामीलाई गाउँकोहरूले यहाँनिर ल्याउने बात गर्यो।
हजुर।
त्यही भएर चाहिँ दार्जिलिङदेखिको पनि जिटिएको गाडीले यहाँसम्म ल्याइदियो हामीलाई। अनि यहाँ पनि आउँदाखेरि सबै गाउँको समाजको जति पनि दाजुभाइहरू मेरो सबै जग्गाहरू आएर यहाँनिर हामीलाई पर्खिरहनु भएको थियो। अनि उहाँहरूले पुरै यस्तो राम्रो प्रबन्ध मिलाइदिएको थियो हामीलाई।
हजुर हजुर
अनि हामी जस्तो यहाँनिर आयौँ, हामीलाई सबै बस्नुको, खानुको, सबै चिजको हाम्रो टोइलेट बाथरुमहरू अलग अलग, सबै तपाईँको हाइड्रेनहरू सबै अलग अलग गरिदिएको थियो। खानापिनाको व्यवस्था सबै राम्रोसँगले मिलाइदिनु भएको थियो। अनि उहाँहरूले पनि दिनदिनै सोध्नुहुन्थ्यो के तपाईँहरूलाई के खाँचो छ, के ल्याइदिनु पर्ने, के तातो पिरो, के दबाई पानी, के कस्तो छ, डेली उहाँहरूले हामीलाई सोधिरहनुहुन्थ्यो। र यसरी क्वारेन्टाइन हामीले 25 दिन यहाँनिर बितायौँ र हाम्रो स्वाब टेस्ट पनि भयो, राम्रै रिपोर्ट पनि राम्रै आयो हाम्रो।
अब मुम्बईमा भन्नुपर्दा कोरोना भाइरस निकै नै फैलिसकेको थियो र त्यही डर थियो हामीलाई कि अब त्यहाँनिर ज्यादा बस्यो भने हामीलाई पनि लाग्ने डर थियो। त्यो गर्दा चाहिँ यता गाउँ समाजले भन्नुभयो कि अब उता ज्यादा डेन्जर छ, रेड जोन परिरहेछ, त्यही भनेर चाहिँ गाउँ आइज तिमीहरू जसो गरेर यताउता गरेर भनेर भन्नुभयो। अन्त त्यही भनेर हामीले फ्लाइटको के टिकट गरेको कि त्यो फ्लाइटमा थोडा सेफै हुन्छ, सेनिटाइजरहरू पुरै गरेको हुन्छ भनेर फ्लाइटको टिकट गऱ्यौँ र हामी यताबाट 7 तारिक निक्ल्यौँ गाउँको लागि।
हजुर
त्यहाँबाट यहाँनिर बागडोग्रा ल्यान्ड गरेपछि बागडोग्रामा पनि खुबै राम्रो थियो, सेनिटाइजरहरू गरेर सोसियल डिस्टेन्सहरू थियो। त्यसपछि हामी यहाँ होम क्वारेन्टाइनमा आयौँ, समाजकोले ल्याउनु भयो, होम क्वारेन्टाइनमा गाडी गरिदिनु भयो।
हजुर।
अनि यहाँ जति पनि समाजकोहरूले गरिदियो अनि पाखाबाट सघाउनु भयो जति पनि अति नै राम्रो, अति नै हामीलाई केही असुविधाहरू त्यस्तो केही असुविधाहरू परेन। अनि हाम्रो यो कोरोना टेस्ट पनि राम्रै रिजल्ट, हजुर स्वाब टेस्ट पनि राम्रै रिजल्ट आयो र हामीलाई त्यस्तो डर त थिएन कि हामीलाई कुनै पनि बिमारले पक्रेको छ यसो त्यतिन्जेल, अन्त त्यही भनेर राम्रै भयो त्यो स्वाब टेस्टहरू पनि।
स्वाब टेस्टहरू पनि भयो। हजुर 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 हजुर। मुम्बईमा तपाईँ कति वर्षदेखि हुनुहुन्थ्यो?
म मुम्बईमा लगभग 2 वर्ष, हजुर 2 वर्ष बसेँ।
अघिदेखि? जुन तपाईँहरूको लागि यहाँ व्यवस्था गरिदियो है, जस्तो तपाईँहरूको मामरिङ समाजले समाजका प्रतिनिधिहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर यो समाजहरूले जति पनि गरिदिनु भयो मेरो लागि, अब यो सुविस्ताहरू जति पनि गरिदिनु र उनीहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु, किनभने उनीहरूले अब के के कमी हुनु दिएन हामीलाई, अब के छैन कसो छैन, यदि गाडीहरू स्वाब टेस्टको लागि गाडीहरू गरिदिनु भयो धेरै नै राम्रो थियो।
हजुर हजुर
हामीलाई कुनै पनि उयो गरिदिनु भएन, दुःख दिनु भएन कि अब हामीलाई अति नै राम्रो लाग्यो।
नमस्कार, म रुस्तम छेत्री। घरिघरि परिचय त दिनु पर्दैन होला जस्तो लाग्न थाल्यो अब।
हजुर
र विशेष आज यो अप्पर मामरिङ के भाइ समाज के भन्नुभयो, ग्राम सुधार समाज सुधार समितिको सबै सदस्यहरू र हाम्रा क्वारेन्टाइनमा बस्ने भाइहरूले दाजु आइदिनुपर्छ भनेर अलिकति मतलब अब हाम्रो चलिरहेको रीतिरिवाजमा एउटा सम्मान दिँदा खुसी लाग्यो।
हजुर
र विशेष अरू कुरा त धेरै केही पनि छैन। म आज धेरै खुसी छु किनकि हाम्रो भाइ बहिनीहरू यसरी खुसीसँगले आफ्नो घर गइरहेको छ र आज म एउटा मैले गरेको कामको विजय प्राप्त गरेको छु। र त्यसरी नै अरू बेला पनि कसैलाई केही सहयोग गर्नु पाएमा म हमेसा तयार छु।
हजुर।
र आज यहाँ मामरिङ समाजका र हाम्रो भाइहरूलाई र डिएसएसका हाम्रा साथी श्री महेश राईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।